अब डिफेन्सहरूको कमी कमजोरीको कारणले नै हार्नुभयो भन्नुपर्दा होइन। अब जति राम्रो योभन्दा अगाडि म्याच खेलेको थियौँ, त्यो म्याच आज हामीले सुधारेर नै खेल्न खोजेको सकेसम्म त। अब उता क्याप्टेन पनि घाइते नभएको, डिफेन्स पनि घाइते नभएको खण्डमा अब अप्परलाई खेलाउनु पऱ्यो। डिफेन्सहरूको कमी कमजोरी आज धेरै गोल खायौँ।
जस्तै दाइ, हामीले सुरुदेखि नै फरवर्डमा दुईवटा खेलाडीमा अलिकति डिपेन्डेन्ट भयौँ होइन। अब यसरी निश्चित खेलाडीमा डिपेन्ड हुँदाखेरि चाहिँ क्लबमा कस्तो खालको इफेक्ट पर्ने रहेछ अथवा कस्तो आउने रहेछ, तपाईँले यो होल यात्राबाट के
होइन, मैले सुरु सुरुमा पनि यो टिम हेरेको छ सात दिन, छ सातवटा म्याच हेरेरै म आफ्नो विशेष कामले पनि म गएको थिएँ। र सुरु सुरुमा जति दुईजना प्लेयर स्टेफेन र मेसुकेमा भर परेर खेलियो, त्यो हामीमा त अब हाम्रो कोचकै कमी कमजोरी भनौँ न। अब हिजो त म थिइनँ पनि, आउनु थाल्यो कन्टिन्यू। र आउँदो दिन हामी दुईवटा प्लेयरको भरमा हामी खेल्दैनौँ। हामी त्यो ठाउँमा हामी क्याप्टनलाई भए पनि खेलाउँछौँ, जो भए पनि हामी फरवर्ड खेलाउँछौँ र हामीले मिठमा झार्नुपर्ने ठाउँमा हामी झार्छौँ। स्टेफेन मेसुके जोसुकै होस् हामी झार्छौँ आउँदो दिनमा। र हाम्रो जुन आउँदो आज जुन सोच बनाएर हामीले खेलेको थियौँ, पुलिसलाई जित्नै भनेर हामीले खेलेको थियौँ, बल पोजिसन पनि हामीले राखेकै अन्तिमसम्म पनि हो। अब बाई मिस्टेक डिफेन्सहरू कमी कमजोरी घाइते सबै घाइते भएको कारणले अब नभएको प्लेयरलाई पनि खेलाउनु पऱ्यो र आज गोल खानु पुग्यो।
टेक्निक वाइज आज यो
हाम्रो योजना राम्रै थियो। हामी भर्सक पोलमा एउटै पनि आज एटेम्प गर्न नदिने नै भन्ने थियो। जस्तो पुलिसको एउटा फरवर्ड 99 नम्बर राम्रै थियो, उसलाई चाहिँ हामीले सुरुदेखि सेपमै खेलाएको, सुरुदेखि नै हामीले ट्राई गरेको, गर्दा गर्दा त्यसमा हाम्रो लास्ट डिफेन्स विशाल भाइ जुन इन्जर्ड हुनु नै हाम्रो लागि दुर्भाग्य हुनु हो, हार्नु पुग्यो आज।
जस्तै पुलिस लामो समयसम्म रेलिगेसन जोनमा भयो होइन, अब खुमलटार पछिल्लो समय छ, ऊ पुलिसको कसरी उसले कमब्याक गरेको र खुमलटारले गरिरहेको छैन, यो के डिफ्रेन्स पाउनु भएको छ यसमा कम्पेरिजन गर्दा?
अब त्यो चाहिँ अब मलाई चाहिँ जहाँसम्म लाग्छ, म दुई दिन भयो हेरेको, अलिकति व्यवस्थापनको कमी कमजोरी पनि हुनसक्छ। अब खेलाडी पनि इन्जर्ड धेरै इन्जर्ड छ। अब कि अब व्यवस्थापनले खेलाडी ल्याउन सक्नु पर्यो अझै। अब पुलिसले हिजो दिन अब छ सात म्याच सुरु हार्दै गएको हो नि त, खुमलटारले जित्दै आउँदा पनि हार्दै त गएको हो नि। अब सबै प्लेयर घाइते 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 भयो, जस्तो पदम भण्डारी पनि घाइते भएर निस्किसकेको छ, हाम्रो यो खेल्न सक्दैन। अब विशाल आज तपाईँले ग्राउन्डमै देखिहाल्नुभयो लडेको। अब हामीसँग पनि खेलाडी नभएको अवस्थामा पनि अन्तिममा हामीले अब ओपो भनेर हाल्नु पऱ्यो विदेशी खेलाडी, उहाँ पनि घाइते नै हुन्थ्यो। उहाँ घाइते हुँदा पनि हाल्दा पनि एउटा गोल खानु पऱ्यो हामीले। त्यस पछाडि हामीले अर्कोलाई चेन्ज गऱ्यौँ, गर्दा गर्दा पनि अब रिजल्ट चाहिँ अब पुलिस पक्षमा पुग्यो। हामीसँग खेलाडी पनि अब इन्जर्ड भएकोले नभएकै भन्नुपर्छ।
कतिजना जति फिट खेलाडी कतिजना छन् हामीसँग
अब हामीसँग भनेको लगभग लगभग 13-14 जना मात्रै प्लेयर फिक्स त्यति नै छ।
फिट खेलाडी?
अब सानसानो जुनियर भाइहरू छन्,
जस फर्स्ट चोइसको फिट खेलाडी टिम बनाउनु
फिट खेलाडी त अहिले 12 जना भनौँ न, हाम्रो 12 जना राखेको छ। फिट खेलाडी भनेको अहिले क्याप्टेन बेन्चमा बस्दा पनि अब 12 जनाभन्दा हामीसँग छैन। सो व्यवस्थापनले अब कसो गर्नुहुन्छ थाहा भएन। अब खेलाडी खोज्ने काम त हामी पनि गर्छौँ, हामी पनि भन्छौँ। रिलिगेसन जोनमा हामी खुमलटारलाई पर्न चाहिँ दिँदैनौँ। र अन्तिमसम्म पनि यो अब आउँदो यो जुन जतिवटा म्याच हुन्छ र अब हाम्रो हिजोको हेड कोचहरू जो जो हुनुहुन्थ्यो उहाँहरू अब नभ्याएर हो कि नभ्याएर उहाँहरू जहाँ जहाँ जानुभयो होइन, व्यस्तताको कारणले गर्दा। र यो टिमलाई म अन्तिम समय राखेर भए पनि, म हेरेर आफै हेरेर भए पनि रेलिगेसन जोनबाट म माथि उठाउँछु यसलाई।
अहिले तपाईँको उता क्लबमा तपाईँको पोजिसन चाहिँ कस्तो? तपाईँ कोच भएर आउनु भएको कस्तो ठ्याक्कै?
म यो क्लबमा पहिल्यैदेखि असिस्टेन्ट कोचै थिएँ। मैले सुरुमा स्टार्टिङै हेड कोचर नहुँदा पनि मैले हेरेरै बसेको छ।
अहिले तत्काल चाहिँ तपाईँ के एसिस्टेन्ट कोचै हुनुहुन्छ कि कोचै हुनुहुन्छ कि
म असिस्टेन्ट कोचै छु अहिले पनि हालै। अब कोच हजुर टिम अहिले हाल चाहिँ मैले हेरिरहेको छु।
क्लबको टिम चाहिँ तपाईँले हेर्नु भएको छ?
तार्दा मात्रै हामीसँग त्यही भएर कमी कमजोरी नै हाम्रो
यो स्क्वाड लिएर रेलिगेसनबाट बच्न सकिन्छ होला?
सकिन्छ। हामी खेलाडी पनि खोज्दैछौँ त, आउँदो म्याच हामी खेलाडी खोजेर उतार्छौँ।
सुरुमा चाहिँ जस्तो खुमलटारको एउटा चढत भएको थियो क्या, जस्तो हामी लिग च्याम्पियन हुन्छौँ पहिलो सिजन भन्ने थियो, कहाँबाट चाहिँ बिग्रिँदै गयो, कसरी के चाहिँ भयो यो अवस्थामा आउनुभयो?
अब यसको चाहिँ अब म पनि पहिला 3-4वटा म्याच यो म आफै असिस्टेन्ट भएर अब यहाँ याम गुरु अब महिला लेडिजको प्रशिक्षकमा जानुभयो, भ्याउनु भएन। त्यसपछि विष्णु गुरुङले पनि उहाँले पनि हेर्नुभयो, यसको जवाबदेही चाहिँ उहाँले पनि दिनुपर्ने नै हो। र मैले हेर्दा त्यस्तो टिम नराम्रो थिएन। र आजको दिन जुन अहिले पुलिससम्म हामीले जुन रिजल्ट आयो हामीले हार्नु पर्यो। र आउँदो म्याचमा हामी रिलिगेसन त जोनमा नपर्ने हिसाबले हामी खेल्छौँ फुटबल र हामी पर्दैनौँ पनि।
जस्तो विष्णु र यङले छोड्दाखेरि मात्र टिम बिग्रियो कि अरू म्यानेजमेन्टबाट पनि केही बिग्रियो यो अवस्थामा आउनु चाहिँ?
म्यानेजमेन्टबाट अब त्यो म आज हिजो भर्खर आइपुगेको, मैले अस्तिको आर्मीको म्याचमा ड्र भएर गएको हो। म आज आफ्नो झापाबाटै म आइपुगेको र आउँदा म्याचसम्म म हेर्छु र जुन प्लेयरहरू हामीले पनि खोजिरहेको छौँ, अब म्यानेजमेन्टसम्म कुरो पनि गर्नुपर्नेछ। अब हेरौँ म्यानेजमेन्टको के कसो छ।
दाइ, सुरुमा चाहिँ कतिवटा म्याच हेर्नु भयो?
मैले फ्रेन्ड्स 4-5वटा हेरेँ, 4वटा जति हेरेँ। त्यसमा व्यस्तता कारणमा आफ्नो राष्ट्रिय कामले पनि झापा जानु पऱ्यो।
त्यसपछि बिच भयो, ग्याप भयो, फेरि आज चाहिँ फर्स्ट म्याच हो तपाईँको?
मेरो सेकेन्ड म्याच हो आर्मी र यो।
बिचमा पारिवारिक समस्या के थियो कि?
अब मेरो पारिवारिक समस्याले गर्दा म घर गएको झापा जानु पऱ्यो। पछि तपाईँको त्यतिखेर अब हेड कोचहरू पनि हुन्थ्यो, अनि मेरो आफ्नो पारिवारिक कामले गर्दा पनि झापा जानु पऱ्यो। हस्, धन्यवाद।